ल सबैजनामा नमस्कार। अब हामी चाहिँ यतै ओह्राल भिर मुनिको ओह्राल हुन्छ ढुङ्गाको, यी ढुङ्गाको ओह्रालबाट चाहिँ पानी सानी पर्दा बाख्रा साख्रा बस्ने ठाउँ, मान्छेहरूले अब ओत लाउने ठाउँ चाहिँ खत्रै हुन्छ यतातिर। अब यहाँ मुनि बस्ने हो, ढुङ्गाको यत्रो ठुलो हुन्छ है, बस्ने ठाउँ यस्तै। अहिले त कोही हुनुहुन्न है, नत्र त हामी मस्तै तास खेलेर बस्ने ठाउँ हो। ओह्राल यस्तो हुन्छ ठुलो, अनि त्यहाँ मुनि यस्तो ढुङ्गा ओछ्यायो बस्यो। अहिले त ठाउँ पनि सफा छैन, नत्र त यहाँ त ढुङ्गा राखेर मस्तै बसिन्थ्यो। अब यी सुत्न नि मिल्छ है, यहाँनिर सम्म छ। 15-20 जना चाहिँ अटिन्छ मजाले, पानी ठुलो पऱ्यो भने। अब यसबाट ठ्याक्कै यहाँदेखिको अब लु यहीँदेखिको ठुलो ढुङ्गा हुन्छ नि, ठुलो ढुङ्गा मुनि चाहिँ बस्ने हो। यहाँबाट निस्किँदा ऊ माथि फुत्तै डाँडो निस्किन्छ। अनि मैले पनि देखेको थिइनँ यहाँ चाहिँ। मैले चाहिँ उता अब दमे ढुङ्गा भन्ने ठाउँ छ क्या हाम्रो, त्यहाँभन्दा माथितिर ठुल्ठुलो ओह्राल छ, अनि त्यस्तामा गएर बसिन्थ्यो। यहाँ पनि राम्रै ठाउँ रहेछ। यतापट्टि अब व्यक्तिगत भए पनि यी ढुङ्गा मुनि आयो, शीतल हुन्छ। अहिले जेठ असारको बेलामा चाहिँ पानी सानी पर्छ अनि धेरै गर्मी हुन्छ। अनि त्यसो हुँदा चाहिँ यो मुनि आयो बस्थ्यो मजाले। चार पाँचजना केटाहरू हुँदाखेरि चाहिँ, साथीहरू हुँदा चाहिँ तास पनि खेलेर बसिन्छ। दलमाडा कोट लायो बस्यो। अनि ल हाम्रोतिर चाहिँ गर्मीमा ओह्राल मुनि बस्ने ढुङ्गो यस्तो हुन्छ। अनि मस्तै पानी पऱ्यो ओह्रो भने ओह्राल मुनि यस्तो यस्तो ढुङ्गा हुन्छ। अब यही ढुङ्गामा बस्ने हो। यहाँ चाहिँ अलि सानो सानो छ, दुईजना जति अट्ने हो। अलि माथि अघि खिचेको ऊ अगाडिपट्टिको भागको चाहिँ ठुलो छ ओह्राल। अब सबभन्दा ठुलो ओह्राल त उहाँ छ, 15-20 जना अट्ने। अब हाम्रो त यस्तो भिर पाखो हुन्छ, भिर पाखामा बाख्रा चराउने हो। आज चाहिँ माथितिर त्यति साह्रो बाख्रा आएको रहन्छ। लगभग 300 भन्दा माथि चाहिँ बाख्रा चराउँछन् यो पाखामा अहिले। अनि